हेलो गाइज, नमस्ते सेवारो फेपुलो। मेरो यो च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष गरी चाहिँ आज चाहिँ म महारानीमा आइसकेको छु अनि तपाईँहरूलाई जानकारी दिइरहेको छु कि महारानीमा चाहिँ अब यो दसैँ पनि आइसक्यो अनि बोनस चाहिँ नदिएको कारणले गर्दामा चाहिँ यहाँनिर चाहिँ एकदमै मिटिङ गरिरहेको छ। अनि उनीहरूको माग 20%ले हो भन्ने हिसाबले चाहिँ यहाँनिर चाहिँ महारानीमा चाहिँ एकदमै यहाँनिर सबैजना यहाँको मजदुरहरू चाहिँ एकट्ठा भएर चाहिँ यहाँनिर चाहिँ एकदमै मागको लागि चाहिँ उपस्थित भइसकेको छ। तपाईँहरूलाई देखाउन गइरहेको छु के कस्तो हुन्छ, हेर्नुहोस् होला तपाईँले के भन्नु चाहन्छ उहाँले।
श्रमिक छ र मालिक छ। श्रमिक छ र मालिक छ। हाम्रो माग 20%। हाम्रो माग हुनैपर्छ। हाम्रो माग हुनैपर्छ। हाम्रो माग हुनैपर्छ। होइन भने डाङडुङ। बेसी हेला नगर। श्रमिकको माग पुरा गर। न्याय चाहियो, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। मालिक पक्ष कहाँ गयो? मालिक पक्ष कहाँ गयो? नेताहरू कहाँ गयो? श्रमिकको हितमा बोल। श्रमिकको हितमा बोल। श्रमिक होइन, साथ देऊ। श्रमिकलाई हेला नगर। केन्द्र सरकार जवाब देऊ। राज्य सरकार जवाब देऊ। श्रमिकलाई हेला नगर। मालिक पक्ष न्याय देऊ। मालिक पक्ष न्याय देऊ। केन्द्र सरकार न्याय देऊ। राज्य सरकार न्याय देऊ। मान्दैनौँ। 13% मान्दैनौँ। हामीलाई 20% हुनैपर्छ। हामीलाई 20% हुनैपर्छ। यो जवाब हामीलाई छुट्टै दिनैपर्छ। यो कुरामाथि पुग्नै पर्छ। यो कुरामाथि पुग्नै पर्छ। तपाईँले हामीलाई साथ दिनै पर्छ। हाम्रो माग 20% हुनैपर्छ। श्रमिक अब सडकमा ओह्रियो। श्रमिक अब सडकमा ओह्रियो। हामी अब 20% लिएरै छोड्छौँ। नत्र भने डाङडुङ, होइन भने डाङडुङ। हामी छ र मालिक छ। हामी छ र मालिक छ। हामी छैन भने कोही छैन। हामी छैन, कोही छैन।
सम्म भएन त ओभर टाइम 5 बजीसम्म पनि टिपाउँछ। हामी गरी नै राखेको छौँ हामी गरिब मजदुरहरूले। तर अहिले हाम्रो माग अब हाम्रो के अरे यो उयो कमाइ होइन, हाम्रो यो पूजा बोनस दिने बेलामा चाहिँ किन यस्तो गद्दारी गर्नुहुन्छ उहाँहरूले होइन?
सालभरिको कमाइ।
हामीलाई यस्तो गद्दारी गर्नुहुन्छ उहाँहरूले। उयो के अरे सालभरिमा बर्खा झरी पानी यस्तो घाम सहेर हामीले गरेको त अब उहाँहरूले बुझेर पनि सरासरी दिनुपर्ने थियो। यस्तो दुःख त नदिनु पर्ने थियो मजदुरहरूलाई। मजदुर छ र मालिक छ, बजार छ, उयो अब सबैजनै छ होइन। यस्तो कमानमा खटिखाने मजदुरै छैन भने त यहाँ त केही पनि छैन। तर पनि बुझिदिनुपर्छ हजुरहरूले। मेरो भन्नु यति नै छ।
र यो श्रमिकहरू चाहिँ उहाँहरू चाहिँ 20% भन्दा कम्तीमा चाहिँ मान्नेवाला चाहिँ छैनन्।
छैन।
र त्यसले गर्दाखेरि चाहिँ मालिक पक्षले एकदम अन्याय होइन, न्याय गरिदिनुहोस् यो पूजाको टाइममा। यो पूजा बोनस हो हाम्रो। र 20% बाहेक चाहिँ हामी एकदमै कुनै पनि 19मा पनि 19.5मा पनि मिल्दैनौँ। र त्यसले गर्दाखेरि मालिक पक्षले कान खोलेर सुनिदिनु होला, हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ। र यति नै छ भनाइ श्रमिकहरूको, अरू केही पर्दैन। 20% बोनस चाहिँ हामीलाई चाहिन्छ।
20% चाहिँ हुनैपर्छ होइन, हामी दसैँ मान्दैन, हामी लिएर नै
धन्यवाद।
अहिले अब हामीलाई होइन 20% बोनस दिनुभएको यदि थियो भने, मालिक वर्गले दिनुभएको थियो भने होइन, हामी आजको दिनमा यस्तो बिचकसँगले चाहिँ हामी बसेर होइन।
छाड्छौँ। 20% चाहिँ हामीलाई हुनैपर्छ।
केही मागहरू हामी माग्थ्यौँ, चुपचाप भएर हामी हाम्रो पूजा बोनस थापेर हामी खुसियाली हुन्थ्यौँ। तर अब यो आज दुःखदको कुरा छ, सधैँभरि हामी यसरी सालै पछि नै, एकताल होइन सालै पछि हामीले माग्नुपर्छ। किनकि हामीले माग्नुको अर्थ चाहिँ के छ, हामी कमाइ त दिन्छ भन्ने आशले हामी बर्खाभरि दुःख गर्छौँ होइन, केही सोचेर हामी हिँड्छौँ होइन।
हाम्रै कमाइ।
आज यस्तो नागा नबसौँ, हाम्रो बोनसमा धक्का पर्छ, हाम्रो यस्तो कुरोमा धक्का पर्छ भनेर हामी चाहिँ एकदम सानोतिनो दुख बिमार पनि क्या, सानोतिनो दुख बिमार पनि हामी सहेर आफ्नो दिनलाई एकदम नागा नगरौँ भनेर हामी कमानमा जान्छौँ, दुःख गर्छौँ होइन।
कमाइहरू दिइराखेको छौँ नि त हामीले।
तर आजको दिनमा हामीलाई पूजा बोनस सबै अरूतिर खुसियाली भएर दिइसक्यो, दिन्छ। तर हामी जति पनि यो कमानमा काम गर्नेहरूलाई चाहिँ सदा सालै यस्तै दुःख गर्नुपर्छ, यसरी हामी माग्नुपर्छ, यसरी नै हामी दुःख गरेर उहाँहरूलाई बिन्ती बिसाउनुपर्छ। तर यो बिन्ती चाहिँ बिसाउनु नपरोस् भन्ने चाहिँ हाम्रो धारणा छ होइन।
यो चाहिँ के हो?
आजको दिनसम्म हामीले यसरी दुःख गरेर उयो गरेको छौँ। आजको दिनभरमा यो कुरा राम्रोसँगले मिलेर हामीले शुभ खबरै सुन्नु पायौँ भने हामी खुसियाली छौँ होइन। भोलिदेखि हामी आफ्नो आफ्नो ड्युटी गर्छौँ। तर यो चाहिँ साली नै हामी चाहिँ यो दुःख कष्ट चाहिँ भोगेर चाहिँ हामी सटक सटक उत्रिनुपर्छ, माग्नुपर्छ। यो चाहिँ नमाग्नु पर्ने थियो, किनकि हामीले चाहिँ दुःख गरेर चाहिँ मालिक वर्गलाई पनि हुन्छ, सबैलाई हुन्छ भनेर हामी उहाँहरूले अब जसै काम लाउने, हामीलाई काम लाउने जतिले 5 बजीसम्म पनि खटाउनुहुन्छ, हामी खट्छौँ। हामी ल है आज यो कमाइ चाहिँ हामीले दियौँ भने चाहिँ हामीलाई सुविस्तासँगले हाम्रो कमाइ उहाँहरूले खुसियालीसँगले दिनुहुन्छ भनेर हामी खुसीसँगले काम गर्छौँ होइन। तर आजको दिनमा पूजा बोनस चाहिँ साली नै दिने बेलामा चाहिँ हामी यसरी दुःख कष्ट चाहिँ खप्नुपर्छ क्या।
दिने बेलामा चाहिँ जहिले पनि
घाम पानी नभनिकन आएर यसरी अब हाम्रो घरमा कतिवटा बितो बिग्रो छ र पनि हामी होइन आएर यसरी माग्नुपर्ने, यसरी झुक्नुपर्ने चाहिँ यो चाहिँ हामीलाई साह्रै दुःखको कुरा छ क्या।
साह्रै अन्याय र अत्याचारै छ यो चाहिँ होइन।
यो चाहिँ बुझ्नुपर्ने थियो। हामी चाहिँ त्यही हो,
हामी अब फर्स्ट पत्तीमा हेर्नुहोस्, हामी मालिक वर्गलाई दिइराखेका छौँ, राम्रो क्वालिटी भन्छ उनीहरूलाई, क्वालिटीमा पनि हामीले पत्ती दिइराखेका छौँ।
हामीलाई चाहिँ त्यही लाग्छ क्या। अँ अँ त्यही त।
अब जति भन्छ त्यति हेर्नुहोस्, हामी अब बिहान 7 बजीदेखि 11:30सम्म काम गर्छौँ होइन। 11:30 1 बजीदेखि हामी 4 बजीसम्म काम गर्छौँ। 4 बजीदेखि हामीलाई लु लस्ट हुन्छ अरे भनेर 5 बजीसम्म पनि लाउँछ। हामीले 5 बजीसम्म पनि न हावा न घाम न पानी भनेर हामी गरिरहेको छौँ।
हामी गरेकै छौँ। अँ गरिरहेको छौँ हो त।
कस्तो हावा पानी आउँछ तपाईँहरूले देख्नु भएकै छ होला, र पनि आफ्नो ज्यानको माया नमारी माया मारेर पनि हामीले गरि नै राखेको छौँ। अब जुका लाग्छ, साँप लाग्छ, अहिले झन् झोडी जङ्गल बढेर चितुवाहरू लाग्छ, हेर्नुहोस् कमानको उयो भइरहेको छ, र पनि हामीले त गरिरहेको छौँ नि त। अन्त जहिले पनि आउँछ बोनसको टाइममा लस्ट, बोनसको टाइममा लस।
अँ
यो पहिला पत्तीहरू टिप्दा चाहिँ किन त नभनेको कम्पनीले? जति उनीहरूको चियापत्तीहरू उठाइसकेर चाहिँ उनीहरूलाई चाहिँ लस्टै हुन्छ भन्नुहोस् त। यो कारण चाहिँ के छ? सालै पछि बोनस महँगाइ बढेर कहाँ पुगेको छ भन्नुहोस्?
यो
महँगाइ बढेर कहाँ पुगेको छ? अन्त सालै पछि हाम्रो बोनस बढ्नुपर्ने हो कि घट्नुपर्ने हो भन्नुहोस् त?
तर त
लु भने सरकारी काम गर्नेको मात्रै तलबहरू बढ्छ, रोजीरोटी बढ्छ, कमानमा काम गर्नेहरूको रोजीरोटी बढ्दैन, हाम्रो बालबच्चा छैन।
हाम्रो गर्नेको त छैन।
अन्त जहिले तहिले सालमा आएर यो पूजा बोनसको टाइममा चाहिँ यो मजदुरहरूलाई मात्रै चाहिँ किन चाहिँ यस्तो अन्याय र अत्याचार छ? यहाँ चाहिँ कसको हात छ मजदुरहरूलाई भनिदिनुहोस् तपाईँहरूले पनि होइन। अब यो पालिदेखि चाहिँ हामी फर्स्ट प्लकिङदेखि नै हामी रोकिदिन्छौँ, किनभने जबसम्म यो बोनसको डिसाइड हुँदैन, बोनसको डिसाइड गर्नु हुँदैन पछि चाहिँ हामी चाहिँ फर्स्ट पत्तीदेखि नै हामी चाहिँ रोकिदिन्छौँ।
दामी दामी।
किनभने हामी म्यानेजरलाई पनि हेरेको छौँ नि त, म्यानेजरको अर्डर हो, हामीले टिपिदिएको छौँ होइन। तर पनि हामीलाई यस्तो अन्याय र अत्याचार मजदुरहरूलाई गर्छ भने यसको रहस्य चाहिँ को छ, यो चाहिँ हामीले पनि जान्नु चाहेको छौँ।
ताली बजाऊ, हातताली।
हुनुपर्छ। मजदुर हामी एक हौँ। हाम्रो माग पुरा गर। 16 17 मान्दिन, 18 19 मान्दिन, 20% हुनुपर्छ। श्रमिक वर्गलाई हेला नगर, श्रमिक वर्गलाई हेला नगर, पत्ती टिप्नेलाई हेला नगर, विश्वभरि यही चिया खानेहरूले हेला नगर, श्रमिक वर्गलाई हेला नगर। अब श्रमिक जाग्यो, 20%
पर्सेन्ट बोनस चाहिन्छ। 16-17मा दिएको बोनस चाहिन्छ। 16-17मा दिएको बोनस चाहिन्छ। त्यहाँदेखि बेसी हामी बढेको छैन। हामी त्यसै आएको होइन, श्रमिकको लागि आएको, चिया बगानको लागि आएको। चिया बगानको श्रमिक रस्तामा बाटोमा ओर्लिनु नपरोस्, बाटो हाइवे बाटो बन्द गर्नु नपरोस्। चिया बगानको मालिकले बुझ्नुपर्छ, चिया बगानको मालिकले बुझ्नुपर्छ, हाम्रो साहेब सरकारले बुझ्नुपर्छ, यहाँको नेताहरूले बुझ्नुपर्छ। हामी पार्टीबाट आएको होइन, हामी पार्टीबाट आएको होइन, हामी श्रमिकको लागि अगाडि बढेको छौँ, हामी श्रमिकको लागि अगाडि बढेको छौँ। हामी त्यसै आएको होइन। 20% बोनस चाहिन्छ,
चाहिन्छ चाहिन्छ
20% बोनस चाहिन्छ। हामी त्यसै झार्दैनौँ, हामी लिन्छौँ लिन्छौँ।
दार्जिलिङको पहाडको, दार्जिलिङको पहाडको।
हाम्रो दुःख बुझ्नुपर्छ, हाम्रो दुःख बुझ्नै पर्छ, हाम्रो दुःख बुझ्नै पर्छ। आज यो हालत हाम्रो छ, आज हाम्रो हालत यो छ। सबैले हामीलाई साथ देऊ, सबैले हामीलाई साथ देऊ। हाम्रो मजदुर जिन्दाबाद, हाम्रो मजदुर जिन्दाबाद। हामीले कसैलाई मागेको होइन, हामीले कसैलाई मागेको होइन। हाम्रै माग पुरा गर, हाम्रै माग पुरा गर।
छ होइन, तर हामीलाई मालिक वर्गले चाहिँ अब हामीलाई उहिलेकै जमानामा राख्नु खोज्छ, तर हामी मान्दिनँ। भोलि रुजी भिजी घाम पानी नभनी घारी नभनी हामीले पत्ती टिपेर विश्वभरि हामीले चिया खुवाएर एकदम उनीहरूलाई उयो गरेको। हामी हाम्रो आफ्नो परिश्रम माग्नु आएको नि त, हामी भिख माग्नु आएको होइन नि त। तर हामीले यो गरेकै दाम पनि हामी यसरी हामीले मागेको जस्तो बाटो बाटो बसेर जहिले तहिले हरेक साल हामीले यही भोगिरहेको छौँ होइन। यो चाहिँ अब तर हामीले कहिलेसम्म चाहिँ भोग्नुपर्ने हो, यो चाहिँ अब बुझ्नु पर्यो मालिक वर्गहरूले पनि। अब यस्तो आइन्दा नहोस्, अब हामी श्रमिकहरूलाई चाहिँ उनीहरूले खेलाइँची नसम्झोस् हामीलाई होइन। उनीहरूले हामीले पाउने कुरो चाहिँ हामीले सहुलियत अब आखिरीमा उनीहरूले दिनै त पर्छ हामीलाई, तर यो तमासा चाहिँ किन देखाउनु भन्नु चाहेको चाहिँ हामी श्रमिकहरूकोबाट हो। उनीहरूले दिनै पर्छ, नदिई त हुँदै हुँदैन। हामी त हाम्रो पाउने हक हो, हामी त लिएरै छाड्छौँ। तर अब उनीहरूले हामीलाई चाहिँ किन चाहिँ अब यस्तो दसैँको मुखमा हामी श्रमिकहरूलाई चाहिँ यसरी नचाहेको छ, अब त्यो चाहिँ उनीहरूले चाहिँ चाहेको चाहिँ के हो, अब चाहिँ हामी यसमा दुःखी छौँ। यति नै भन्नु चाहन्छु म चाहिँ।
जब पहिलो पत्ती हुन्छ होइन,
अब हामीले 60 केजी 70 केजी पत्ती टिपेर दिँदा उनीहरू खुसी हुन्छ, तर हामी दुख बिमारी भएर एक हप्ता घर बस्दाखेरि हामीलाई किन काम आएनस् भनेर हामीलाई नोटिस पठाउँछ। त्यो उनीहरूले बुझ्दैन, यो पत्ती टिपेर यिनीहरू बिमारी भयो, त्यो भारी बोकेर यिनीहरू बिमारी भयो, त्यो बुझ्दैन तिनीहरूले। काममा किन आएन, खालि उनीहरूलाई वर्कर चाहिएको छ। यो त्यही अनुसारले हो भने त हामीलाई माग्ने, हामीले मागेको हक पनि उनीहरूले क्याम्प क्याम्पमा दिनु पर्यो नि त हामीलाई। अन्त पो हामीले पनि उनीहरूलाई सही ढङ्गमा काम गरेर हामीले उनीहरूको हामीले चियापत्तीहरू टिपेर हामी पनि क्याम्पमा दिएकै छौँ अहिलेसम्म त। त्यो हो नि त कुरा चाहिँ।
अनि अर्को कुरा होइन, जब यो कमानमा श्रमिकहरू खटिरहेको छ होइन, एउटा डेली वेजेसको कुरा पनि आउँछ है।
म चाहिँ त्यही
आसामतिर त्यो लागु भइसक्यो होइन, 200-350 रुपियाँ समथिङ त्यस्तै कति पाउँछ है। अनि यहाँ चाहिँ यसरी पाइएको छैन होइन। अनि तपाईँहरूको हक अधिकारहरू पनि यसरी अड्काइन्छ, यसरी घटाइन्छ सालीमा है। अनि हजुरहरूले यो पहिलो पत्ती टिपाइ हुन्छ जब होइन, त्यति बेला चाहिँ किन यो कुराहरू राख्नु सक्नु हुँदैन?
अब त्यतिखेर त अब हामी त श्रमिक हो, अब हामी त केही जान्दिनँ बुझ्दिनँ होइन। अब हामीभन्दा माथिकोहरूले हामीलाई बुझाउनु पर्यो, उनीहरूले भन्नु पर्यो। अब यतिखेर चाहिँ तपाईँहरूले यो आन्दोलन गर्दा चाहिँ ठिक हुन्छ भनेर हामीलाई भन्नु पर्यो नि त उनीहरूले। अब त हामी जान्दिनँ नि त केही पनि, उनीहरू आएर हामीलाई भन्नु पर्यो नि त। उनीहरूले भनेको छ भने पो हामीले उनीहरूको अनुसारमा हामी काम गर्छौँ नि त। अब उनीहरूले हामीलाई जनाउँदैन बुझाउँदैन। अब हामी त पत्ती टिप्ने श्रमिकहरू हो, हामी त गम्बुटेहरू हो, हामी त भेडाहरू हो, गएको गएकै हुन्छौँ एक लेभलमै होइन। त्यो हो नि त। अब अहिले 250 रुपियाँ रोज हाजिरा छ। अब त्यतिमा हामीले यत्रो हामीले आफ्नो घर परिवार नानीहरूदेखिको लिएर नानी पढाउनुदेखिको लिएर बिमारी दबाई पानी हस्पिटल सबै हामीले यतिले भ्याएको छौँ। कसरी चाहिँ गरेको छौँ होला त्यो त हामी श्रमिकहरूलाई मनमा छ नि त त्यो। तर त्यो मालिकवर्गले बुझ्दैन नि त त्यो। अब उनीहरूले त हामीलाई रोज पनि त बढाइदिनु पर्ने हो, त्यो पनि बढाउँदैन। हामीले त त्यो मागेको होइन नि त। अहिले त हामीले गरेको दुःख मागेको हो नि त, हामीले पाकेको फल माग्नु आएको नि त हामी यहाँ। तर त्यो फल पनि हामीलाई टिपेर खानु दिँदैन नि त उनीहरूले, त्यो हो नि त। आज हामी यसरी बसेको हाम्रो रोज लागेको हुनुपर्छ, अन्त त्यो हामीलाई उनीहरूले दिएकै हुनुपर्छ आजको चाहिँ। किनभने यहाँ हामी नभए हाम्रो आफ्नो हामीले गरि नै रहेको थियौँ, हाम्रो रेगुलर कामहरू गरि नै रहेको थियौँ, तर यसरी बस्नु हामीलाई उनीहरूले नै मजबुर बनायो। यदि आजको मिटिङमा पनि हाम्रो मिलेन उयो भएन भने भोलि फेरि यसरी आएर बस्छौँ, भोलिको पनि हामीलाई मालिकले दिएकै हुनुपर्छ, हाजिरा चाहिँ हाम्रो लागेकै हुनुपर्छ। यदि हाम्रो हाजिरा लागेन भने चाहे हामीले 20% बोनस पाओस्, तर आजको यसरी बसेको यो भोलि बस्नु नपरोस् होइन, यसरी बस्नु नपरोस्। र पनि अब भोलि बस्नु परिगयो भने आजको भोलिको चाहिँ हाम्रो हाजिरा लागेको हुनुपर्छ। यदि हाजिरा लागेको छैन भने भोलि हामी यसरी विषयमा चाहिँ अब मिल्दैन।
हाजिरा मात्रै नभएर आजको तपाईँको माग 20% बोनस पनि हुनुपर्छ।
हुनैपर्छ।
हुनुपर्छ नि 20%ले।
20% सँगसँगै हामी यसरी बसेको पनि हाम्रो त्यो पनि हुनु पर्यो नि त। किन दसैँ आयो हामीलाई त्यो 20% बोनस त हामीले दसैँ तिहार टार्नु पर्यो नि त। तर हाम्रो यो आजको भोलिको हिजोको रोजहरू त हामीले त पाउनु पर्यो नि त। त्यो त हाम्रो उयो हो नि त। त्यो त अब त्यो हामीले पाएन भने हाम्रो त्यो 200-250 पनि त्यो पनि काटियो भने त हामी घर कसरी चलाउनु? त्यो हुँदैन नि त। हाम्रो घर पनि त हेर्नु पर्यो।
पाहाडको छोरा म हौ।
लु भन्नुहोस् दाजु के छ भन्नु न अन्त, भन्नुहोस् ल,
धेरै कुरोहरू छ नि अब सामान त है। अब गर्नु त्यो चियाबारीमा जतिवटा मान्छेहरूले काम गरेको छ होइन, केटाहरू ओइ लैजा लैजा
भन्नु है ल, के के भन्नु मन लाग्यो।
प्रेरणाहरू म
ल
होइन, पर्ख न एकछिन, ऊ बिनु पाऊ।
ल
के